Bible has explained, in the beginning was the Word, there was a Word, the Word was with God and the Word was God. बाइबलमा उल्लेख गरिएको छ कि कल्पको आदिमा जतिखेर यो संसारको सृष्टि भएको थिएन, सृष्टि हुनुभन्दा पहिले एक मात्र शब्द थियो, जो शब्द ईश्वरसँग थियो र त्यो शब्द नै ईश्वर थियो भनेर आज बताएको छ। आज त्यही शब्दलाई हाम्रा आध्यात्मिक ज्ञानी जनहरूले प्राइमोर्डियल भाइब्रेसन आदि स्पन्दन भनेर बताएको छ। आज त्यही शब्दलाई जब विज्ञानले रिसर्च गर्यो, अनुसन्धान गर्यो, तब त्यही शब्दलाई आज उनीहरूले एनर्जी शक्तिको रूपमा सम्बोधन गरेको पाइन्छ। साइन्टिस्ट अल्बर्ट आइन्स्टाइनले आज त्यही शक्तिलाई लिएर एक फर्मुलाको रचना गर्नुभएको छ, जुन फर्मुलामा E equals mass into velocity of light square, अर्थात् त्यही एनर्जी शक्तिबाट आज सारा संसारको जगत, सारा पदार्थको सृष्टि भएको छ भनेर उहाँले बताउनु भएको छ। जसको बारेमा बताएको छ कि energy neither created nor it can be destroyed, it can transform one to another. कि जो अजर अमर अविनाशी छ, त्यो शक्ति जसको जन्म मरण छैन, आज त्यही शक्तिले आज यो संसारको सृष्टि भएको हो भनेर आज विज्ञान अनि अध्यात्मले बताएको छ। त्यसैले गर्दा हामी त्यही शक्तिको एक उपज हौँ, त्यही शक्तिको हामी रचना हौँ, एक अंश हौँ। जो अंशी छ एक ईश्वर हुनुहुन्छ, जसलाई हामी जगत जननी माता भन्दछौँ, जननी भन्दछौँ, मा भन्दछौँ। त्यसै कारणले गर्दाखेरि आज हामीले सधैँ त्यो एनर्जी स्वरूप जगत जननी मातालाई हामीले सधैँ नमन वन्दन गर्नुपर्दछ, जो हाम्रो स्रोत हुनुहुन्छ, जो हाम्रो मा हुनुहुन्छ, जो हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। आज सृष्टिकर्ता जननी रूपमा आज संसारमा हुनुहुन्छ। त्यसैले गर्दाखेरि आज विश्वकै अत्यन्तै ममतामयी, कोमल, दयाकी सागर, प्रेमकी खानीले भरिपूर्ण परम पूज्य श्री अमृता माताजीको पवन जन्म उत्सवको दिनमा हामी सम्पूर्ण भक्तजन भएर आज विश्वव्यापी रूपमा उहाँको जन्म उत्सवलाई मनाइरहेको छौँ, जहाँ हामीले माताको महिमालाई, गुणानुवादलाई गाउँदै रमाउँदै हर्ष उल्लासको साथमा नाचिरहेको छौँ। परम पूज्य माता श्री अमृताजी आज विश्वकै माता हुनुहुन्छ, जननी हुनुहुन्छ। आज चराचर जगतका प्राणीहरू केवल उहाँकै अंश हो कि आज उहाँै माताले नै आज चराचर जगतका प्राणीहरूलाई पालन पोषण गरिरहनु भएको छ। यति दयाकी खानी परम पूज्य माता श्री अमृताजीलाई हामी सदा कोटी कोटी प्रणाम गर्दछौँ। हजुरलाई सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। श्री गुरु महाराजजी माताजीको सदा कृपा अनि आशीर्वाद रहिरहोस्। भक्तिको प्रचारमा सदा अग्रस्थानमा रहिरहन्। भक्तसँगको जुन भक्तिको आत्माको नाता सदा अटुट रहन्, यही प्रार्थना पुकार म श्री गुरु महाराजजी माताजीसँग गर्दछु।